नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यो न्युजहरू चाहिँ फटाफट न्युजहरू हो। 15वटा फटाफट म तपाईहरुलाई न्युजहरू दिइहाल्छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब भने आजको पहिलो खबरमा चाहिँ जीएनएलएफ युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटीद्वारा एउटा सांगठनिक सभाको आयोजना गरेको थियो आज र यो सभामा चाहिँ दार्जिलिङका एमएलए साथै जीएनएलएफका नेता निरज जिम्बा पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो उपस्थितिमा चाहिँ उहाँले युवाहरूलाई सम्बोधन गर्दै के भनेका छन् भन्दाखेरि अब सङ्गठनलाई तीव्र गतिमा अगाडि बढाएर लाने युवाहरूको जिम्मेवारी हो र दिल्लीले हामीलाई जे पनि दिन्छ त्यो गोर्खाको भलाइको लागि नै हुनेछ भनेर पनि उहाँले भन्नुभएको छ। र अब भने अर्को न्युजपट्टि जान चाहन्छु। दार्जिलिङ जिल्ला बीजेपीले चाहिँ भोलि तिरङ्गा यात्रा गर्ने निर्णय लिएको छ र यो तिरङ्गा यात्रा चाहिँ रेलवे स्टेसन दार्जिलिङदेखिको चौरास्तासम्म हुने भनेर भनेको छ। र यो तिरङ्गा यात्रा चाहिँ विशेष गरी पहलगाम हमला अनि सिन्दूर अपरेसनको सफलताको लागि चाहिँ यो तिरङ्गा यात्रा निकाल्ने भनेर भनेको छ। र यो यात्रामा चाहिँ सबैलाई उपस्थित भइदिने पनि उहाँहरूले जानकारी दिनुभएको छ। र यो तिरङ्गा यात्रा चाहिँ भोलि रेलवे स्टेसन दार्जिलिङबाट चाहिँ 10:30 बजी सुरु हुने उहाँहरूले जानकारी पनि दिएको छ। र अब तेस्रो खबरमा चाहिँ सिन्दूर अपरेसन अनि पहलगाम हमलाको विषयमा विश्वलाई जानकारी गराउनका लागि भारत सरकारले 8-8 जनाको टोली बनाएको छ र यो टोलीहरू चाहिँ विश्वभरिको राजधानीहरूमा गएर चाहिँ अपरेसन सिन्दूर अनि पहलगाम हमलाको विषयमा जानकारी गराउने भनेर भनेको छ। र यसै टोलीमा चाहिँ दार्जिलिङको छोरा हर्षवर्धन सिंगल पनि रहेको जानकारी पनि प्राप्त भएको छ। अब यो टोलीहरू चाहिँ 21 अनि 22 मेमा चाहिँ प्रस्थान गर्ने पनि जानकारी प्राप्त भएको छ। त्यसपछि चाहिँ विभिन्न देशको राजधानीहरूमा गएर उनीहरूले यो पहलगाम हमला अनि अपरेसन सिन्दूरको विषयमा विश्वलाई जानकारी दिने पनि खबर प्राप्त भएको छ। ओके, अब अर्को खबर चाहिँ जीटीए चिफ अनित थापाले आज पाण्डु ग्राम पञ्चायत थापाथली सार्वजनिक भवनको उद्घाटन गरेको छ। साथै उनले म दोहोरो चरित्रको मान्छे होइन, म हिजो पनि त्यस्तै थिएँ, आज पनि त्यस्तै छु र भोलि पनि त्यस्तै रहन्छु भनेर पनि भन्नुभएको छ। र यो उद्घाटनपछि त्यस क्षेत्रका बासिन्दाहरू पनि खुसी भएका थिए। र अब भने अर्को न्युजहरूमा क्विकली गइहाल्छु। अर्को न्युज चाहिँ किराँती खुम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा साकेला उभौली पर्व 2025 को अवसरमा आले ग्राउन्डमा चाहिँ मिरिक आले ग्राउन्डमा चाहिँ सबिन राई अनि टोली आउने भएको छ आफ्नो पर्फर्मेन्स दिनको लागि। र यो साकेला पर्व चाहिँ मेको 24 अनि 25 तारिक चाहिँ मनाउने भनेर आयोजक टोलीले बताएको छ। र साथसाथै यो दुई दिन चाहिँ एकदमै भव्य तरिकाले साकेला पर्व मनाउने र सबै किराँती खुम्बु राईहरूलाई उपस्थित भइदिने पनि अनुरोध गरेको छ। ओके, अब भने अर्को खबर चाहिँ फेरि एकजना प्रतिभा हाम्रो क्षेत्रबाट नेपालको चर्चित रियालिटी सो नेपाल आइडलमा अडिसन दिन गएका थिए र उनी चाहिँ सोनादा निवासी अमन गुरुङ हुनुहुन्छ र उहाँ चाहिँ पहिलाबाट नै नमस्ते खरसाङ आइडल विजेता पनि हुनुहुन्छ सिजन 1 को, जुन चाहिँ नमस्ते खरसाङ च्यानलले आयोजना गरेको थियो त्यसको विजेता पनि हुनुहुन्छ। साथसाथै अहिले उहाँले सोनादा क्षेत्रबाट जीटीए आइडलमा पनि अडिसन पार गर्नुभएको थियो र अहिले भने नेपाल आइडलमा उहाँको अडिसन राउन्ड भएर पनि अडिसनमा उहाँ सेलेक्ट हुनु भइसकेको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने अर्को खबरमा क्विकली गइहाल्छु। आज रुख ढलेको कारणले गर्दाखेरि NH 10 जुन चाहिँ छ कालीझोडा नजिकैमा एउटा रुख ढलेको कारणले अवरुद्ध भएको थियो र यो अवरुद्ध हुने साथ विभागले छिटो छिटो काम गर्दै त्यो रुखहरू हटाउन सफल भएको छ र यो रुखले गर्दाखेरि केही क्षण भने रोड अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। र यसरी बर्खाको समयमा धेरै ठाउँमा रुखहरू ढल्ने गर्छ र पहिरोहरू पनि जाने गर्छ। तपाईहरू सतर्क भएर ट्राभल गर्नुहोला, ट्राभल गर्दै हुनुहुन्छ भने। र अब भने अर्को न्युजहरूमा क्विकली गइहाल्छु। यो 8 नम्बरको न्युज हो। पूर्व बीजेपी नेता जोन बार्ला टिएमसीमा पसेको कुरा त हामीले तपाईहरूलाई भनिहाल्यौँ र टिएमसीमा पसिसकेपछि चाहिँ उहाँ पहिलोचोटि अब आफ्नो ठाउँ फिर्ता हुँदैछ र फिर्ता हुने क्रममा चाहिँ अलिपुरद्वार पुगेपछि अलिपुरद्वारका टिएमसी जिल्ला अध्यक्ष प्रकाश अनि टोली कार्यकर्ताहरू टिएमसीको उहाँलाई धेरै स्वागत गरेको छ र उहाँलाई यो स्वागत गरेको देखेर उहाँले पनि के भनेका छन् भन्दाखेरि बीजेपीले काम गर्नै दिएन अनि त्यही भएर चाहिँ म काम गर्नको लागि टिएमसी पार्टीमा आएको हुँ भनेर भनेका छन्। र अब भने अर्को न्युजहरूमा गइहाल्छु। हिजो खरसाङ नगरपालिकाका अवकाश प्राप्त कर्मचारीहरूले एउटा सभा गरेको थियो र उनीहरूको संस्था खरसाङ म्युनिसिपालिटी पेन्सनर एसोसिएसनले चाहिँ एउटा सभा गरेको थियो र यो सभामा चाहिँ पेन्सनरहरूको धेरै समस्याहरू अहिले पनि उहाँहरूले आफ्नो पाउनुपर्ने हक अधिकारहरू नपाएको गुनासो पोखेका थिए भने अब पनि म्युनिसिपालिटीले उनीहरूको मागहरू पुरा नगरे आन्दोलनमा जाने पनि उहाँहरूले भनेका छन्। र अब हेर्न बाँकी छ म्युनिसिपालिटीले उनीहरूको माग पुरा गर्छ या उनीहरू आन्दोलनमा जान्छ, त्यो भने हेर्न बाँकी छ। र अब अर्को न्युजहरूपट्टि जान चाहन्छु। अर्को न्युज चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सिटोङ 3 ग्राम पञ्चायतका लागि प्रसिद्ध गुरुङलाई जोइन्ट कोअर्डिनेटरको रूपमा नियुक्ति गरेका छन् र उनको नियुक्तिसँगै अब त्यस क्षेत्रमा पार्टीले अझै मजबुतीका साथ अगाडि बढ्ने र उनको डेडिकेसन, उनको लगनशीलता देखेर चाहिँ पार्टीले उनलाई यो कार्यभार दिएको पनि जानकारी गराएका छन्। र अब भने अर्को न्युजहरूपट्टि गइहाल्छु। अर्को न्युज चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्ति नागरी धजे समष्टिमा एउटा साङ्गठनिक सभा आयोजना भएको थियो र यो साङ्गठनिक सभामा चाहिँ युवा शक्तिलाई मात्र लिएर सभा भएको थियो भने यो सभालाई चाहिँ सुरु गरेको थियो त्यस क्षेत्रका युवा शक्ति अध्यक्ष कुसुम राईको अध्यक्षतामा र यो सभामा केन्द्रीय समितिका धेरै सदस्यहरू पनि उपस्थित भएको थियो र सभामा पार्टीकै गतिविधिहरूलाई लिएर अनि युवा शक्तिको भूमिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अझै अगाडि बढाएर लानेमा के के छ भन्ने कुराहरूमा पनि छलफल गरिएको जानकारी प्राप्त भएको छ। ओके, अब समयलाई खेरो नफालिकन अर्को न्युजमा गइहाल्छु। बुङकुलुङमा मजदुर सङ्गठन गठन गरिएको छ र यो मजदुर सङ्गठन गठन गर्नुको मेन उद्देश्य चाहिँ बाहिरको मानिसहरूले धेरै काम गरेकोले गर्दाखेरि हामी हाम्रै क्षेत्रमा बेरोजगार भइसक्यौँ, त्यसैले गर्दाखेरि चाहिँ अब उपरान्त अनेपाली मानिसहरूलाई चाहिँ हाम्रो क्षेत्रमा काम गर्न दिइने छैन र मालिकले काम गराए पनि हाम्रो सङ्गठनको अनुमति लिएर मात्र गर्नु पाउने भन्ने उनीहरूको भनाइ छ। र यो साथसाथै सङ्गठनको अध्यक्षका रूपमा कुलमान राई नियुक्त भएको छ भने सचिवका रूपमा भने सञ्जय सुब्बा नियुक्त भएको जानकारी प्राप्त भएको छ। र यो सङ्गठनमा चाहिँ सबै मिलाएर जम्मा 38 जना मजदुरहरूको उपस्थिति पनि रहेको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, कालिम्पोङमा पानीको समस्या भएर एक दुई दिन अगाडि र्यालीहरू गरेको थियो र जनताले पनि पानीको समस्यालाई समाधान गरिदिनु भनेर कालिम्पोङ नगरपालिकालाई धेरै रिक्वेस्टहरू गरिरहेको थियो र यसै सन्दर्भमा चाहिँ कालिम्पोङ म्युनिसिपालिटीले अब कार्य सुरु गरिसकेको छ र जानकारी पनि दिएको छ कि भोलि सहरी क्षेत्रमा पानी आउनेछ र पानी नआउनुको मुख्य कारण भनेको प्राकृतिक प्रकोपलाई भनेको छ र यो प्राकृतिक प्रकोपले गर्दाखेरि पानीको पाइपहरू बिगार गरेको र विभागलाई यो पाइपहरू बनाउन अलिकति समय लागेको र यो पाइपहरू बनिसकेपछि सधैँ जसरी नै राम्रोसँगले पानी वितरण हुने भनेर पनि जानकारी दिएको छ। र अब अर्को खबरहरूपट्टि गइहाल्छु। अर्को खबर चाहिँ खरसाङको लभ रोड क्षेत्रको सेफ्टी ट्याङ्क छेउमा चाहिँ त्यहाँनिर लियोपार्ड मतलब चितुवा देखिएको जानकारी प्राप्त भएको छ र यो क्षेत्रमा चाहिँ विशेष गरी धेरै अगाडिदेखि नै चितुवा रहेको भनेर मानिसहरूले भनिरहन्छन्। त्यहाँनिर धेरैपल्ट देखा परेको पनि जानकारी प्राप्त भएको छ र अहिले पनि हिजो त्यहाँ त्यस क्षेत्रमा चितुवा देखिएको र वन विभाग आएर त्यहाँनिर धेरै उनीहरूले खोज्दाखेरि चितुवालाई फेला पार्न भने सकेन। तर वन विभागले छेउछाउको गाउँहरूमा गएर माइकिङ गर्यो अनि मानिसहरूलाई सचेत गराएको छ। र हामी पनि यहाँबाट तपाईँहरूलाई यही भन्न चाहन्छौँ कि तपाईँहरूको क्षेत्रमा यदि यस्तो चितुवा, भालु, अर्णभैँसी, अरू के के जङ्गली जनावरहरू देखा परेमा सतर्क बस्नुहोला, नानीहरूलाई विशेष गरी जोगाउनुहोला। किन भन्दाखेरि हाम्रो क्षेत्रमा यो जङ्गली जानवरहरू घुमिरहेको हामीले देखिरहेका छौँ धेरै ठाउँहरूमा। र आफै सतर्क अनि सचेत बस्नुहोला। डिपार्टमेन्टले अथवा विभागले भने आफ्नो काम गरिरहेको छ। र अब आजको अन्तिम खबर, अनि आजको अन्तिम खबर चाहिँ रहेको छ, हिजो पानीघट्टा क्षेत्रमा एउटा नयाँ कुरो स्थापना भएको छ र त्यो चाहिँ के हो भन्दाखेरि गोर्खा किकबक्सिङ एकाडेमीको उद्घाटन भएको छ हिजो। र यो एकाडेमीको सञ्चालक चाहिँ विशाल राई हुनुहुन्छ, जो चाहिँ आफैमा एउटा किकबक्सिङ प्लेयर हुनुहुन्छ र उहाँले 5 पल्ट नेसनलमा चाहिँ गोल्ड मेडल पनि हासिल गर्न सफल हुनुभएको छ। र उहाँको यो सपना रहेको र आज सपना पुरा भयो र सपना पुरा भएसँगै तपाईँहरूले यसरी नै साथ सपोर्ट गरिराख्नुहोस् भनेर पनि उहाँले अनुरोध गरेको छ। र हामी सबैले आफ्नो गोर्खा छोराले केही गर्न खोज्दाखेरि हामीले सपोर्ट त गर्नु नै पर्छ। र अब भने धेरै नानीहरू जो चाहिँ किकबक्सिङमा इन्ट्रेस्टेड छ उनीहरूले एउटा प्लेटफर्म पाउनेछ, एउटा ठाउँ पाउनेछ, सिक्ने ठाउँ, जहाँ चाहिँ किकबक्सिङमा हाम्रो नानीहरूले स्टेट लेभल अनि नेसनल लेभलसम्म पुग्न पनि सक्छन्। र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र योहरू चाहिँ थियो आजको खबरहरू, फटाफट खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक लाइक अनि सेयर गरिदिनुहोस् ताकि धेरै अरू मानिसहरूले पनि हाम्रो न्युजहरू हेर्न अनि सुन्न पाओस्। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, किन भन्दाखेरि हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको न्युजहरू इजिली तपाईँको मोबाइलमा अनि टिभीमा अभाइलेबल हुनेछ। आजलाई भने छुटिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। Thank you so much.